तपाईँहरूको सोचले त्यसमा मेरो सोच मिसाएर के गर्न सकिन्छ त्यो छलफल गरौँ। मेरो सोचभन्दा पनि तपाईँहरू सोचमा चाहिँ म मिसिन चाहन्छु।
अनि एउटा यस्तो यसलाई हामी वृहत लाने हो, साँच्चै नै राष्ट्रको लागि हो भने वृहत जाने हो, सानोतिनो गर्ने हो भने अहिले 10 रुपियाँ 20 रुपियाँ उठाएर पठाइदियो हुन्छ है।
त्यो टिकट काट्ने जस्तो कुरा होइन कि यहाँ, वर्ल्ड वाइड लाने, यहीँबाट स्टार्टिङ हुन्छ, वर्ल्ड वाइड जान्छ यो।
किन यसलाई वृहत नै लाने,
आन्दोलनको रूपमा लैजाउँ न यसलाई।
युएबाट जब सुरु हुन्छ नि, अहिले अरूबाट अरू दुबईहरू नै फोन गर्यो, दुबईहरूले पनि इच्छुकहरूले के भन्यो भने तपाईँहरू त्यहाँ एउटा तह समिति बनाउनुहोस्, हामी दुबईमा बनाउँछौँ, यहाँ बनाउँछौँ भने त्यो सेकेन्ड फेज भयो क्या। अब हामी गर्ने कि नगर्ने?
यो यसमा के हामीले के क्रेडिट जान्छ? हामी कुनै पनि काम गर्दाखेरि क्रेडिट त प्रत्यक्ष अप्रत्यक्ष आफूलाई के अरे चाहन्छौँ हामी, सिधै नगर्नु होइन।
क्रेडिट भन्दा पनि के भयो भन्दा यस्तो हुन्छ क्या, पैसाहरू जस्तै युएमा आएको 8-9 वर्ष भइसक्यो नि, हामी पैसा उठाइरहेको छौँ नि।
होइन, क्रेडिट भन्नाले मैले त्यो पैसापट्टि होइन,
होइन कुरै ए त्यही त, यसमा जस चाहिँ सबैलाई आओस् भन्ने हो क्या, यो भूकम्प होस् क्या, यो अर्को भूकम्प हो क्या।
जसको
किनकि हामीले भूकम्प प्रोग्राम जुन 12मा गरेको थियौँ त्यो लगभग लगभग रिमाइन्डर फेसबुकमा आइरहेको देखेको थिएँ क्या मैले, यो भूकम्पै होस् त्यसरी जाउँ क्या। योजना छ तर अब कसरी गर्ने र उसको योजना के हो भन्ने मात्रै रह्यो क्या।
यसको लागि योजनाको लागि त मलाई के अरे त्यस्तो आइडिया भएको मान्छे होइन।
अब अहिले मैले सोचेँ किन हामी सबैको छलफल के आयो भने महावीर पुनलाई एक हप्ता स्टडी गर्ने, सबैले कसलाई के के प्रश्न लाग्छ उहाँलाई यो शुक्रबार यही ठाउँमा स्काइपमा लाइभ गर्ने प्रश्न सोध्ने,
जति पनि जिज्ञासाहरू जति पनि कुराहरू छन् उहाँले क्लियर
त्यही दिन हामी डिसिजन गरेर त्यही दिन हामी डिसिजन गरेर तहदर समिति बनाउने के गर्ने त्यो प्लान। मेरो प्लान सिम्पल छ, के भने दुबई अबुधाबीबाट तहर समिति, दुबईबाट तहर समिति, फुजेर सबै तहर समिति हुन्छ। यिनीहरू 3 महिना, 3 महिनाभन्दा बढी नगर्ने, 3 महिना फन्ड कलेक्सन गर्ने, अन्तिम 3 महिनाको अन्तिम बिट कसरी मार्ने भने महावीर पुनलाई यहाँ बोलाउने, एकजना कलाकार आयसपाल राई यताउता सबै आइहाल्छ, मै भइहालेँ र भूकम्प स्टाइलले प्रोग्राम गरिदिने। प्रोग्राममा खर्च छैन, बुझ्नु न, किन यो त मनको कुरा हो नि त, सबैले खट्ने, तर सबैले खट्नुलाई पहिला हामीले बुझ्नु पऱ्यो क्या, हामी नै नबुझिकन अरूलाई
बुझाउन सक्नु पऱ्यो। मैले सहयोग मागेँ तपाईँलाई सहयोग मागेँ, मैले
पत्र त हामीले वेबसाइट पढिसक्यौँ, पत्र हामीले वेबसाइट पढिसक्यौँ, पढ्दै पनि छौँ अब होइन, अब पढ्दैछौँ। त्यसमा चाहिँ के उहाँलाई क्लियर छैन क्या, एक दुईवटा कुरा उहाँले पनि गर्नुभएको छ, उहाँले गर्नुभएको छ, जस्तै उहाँले के गर्नुहुन्छ त, हामीले पैसा उठाएर दिन्छौँ, हामी 5 लाख दिँदैनौँ भने हामी 1 करोडसम्म दिन सक्छौँ,
कति उठ्छ त्यति दिन्छौँ।
10 वर्षसम्मको त अहिले 10 वर्ष गर्दै आउनुभएको छ, अहिलेसम्म के के गर्नु
के गर्नु
होइन? उहाँलाई गभर्मेन्टले चाहिँ किन पत्याएन त अहिलेसम्म भन्ने कुरो
अनि त्यो बोल्छ गभर्मेन्टले अर्थ मन्त्रालयबाट दिन्छ अनि
न भोलि ल योभन्दा अगाडि पनि गभर्मेन्टले यति पैसा दिएँ भनेर तोके दिएन, न उसले चाहिँ उसको भिजन न क्लियरली नभएर गभर्मेन्टले नदिया हो कि अहिले न्युजमा त बेला बेलामा आउँछ। अब अहिले पनि तपाईँको 1.5 करोड कति अस्ति प्रधानमन्त्रीले भनेको छ।
त्यो त एकजना नवीन राज जोशीले उद्योग मन्त्रालय अन्तर्गत नै उसले वेबसाइटले भन्यो, उहाँ चाहिँ मेरो नजिकको साथी हुनुहुन्छ, ल म जाने बेला केही गरिदिन्छु भन्नुभयो र उहाँले आफ्नो तर्फबाट गरिदिनु भएको भन्ने जस्तो कुरा।
हामीले यसलाई राम्रो रूपमा पनि हेरौँ र नराम्रो तरिकाले पनि हेर्नुपर्छ कि
होइन। नराम्रो त भन्ने नेगेटिभ हेर्ने नै होइन, कहिले पोजिटिभ हेर्ने, पोजिटिभ हेर्दा नेगेटिभ आउँछ।
मिठो शब्दले क्रिटिकल थिङ्किङ गर्न जरुरी छ भनौँ न।
उहाँको भनाइ ठिकै हो। अब किन भन्ने प्रश्न त हुनु पऱ्यो नि त। अब राष्ट्रिय आविष्कार केन्द्र भन्ने बित्तिकै त्यो नामैले यो चाहिँ राष्ट्रको लागि भन्ने बुझ्नु भएन। उहाँले भने जस्तो त्यसमा किन कहाँ
आलु खेती गर्छु भन्यो भने आलु रोप्नुलाई पैसा दिने, आलु फल्छ बेच्ने अनि पैसा आउँछ भन्ने, राष्ट्रिय आविष्कार केन्द्रले गर्छ के त?
बिग्रियो भने भन्ने
विदेशबाट वैज्ञानिक मगाउँछ, किन मगाउँछ त? यो जिज्ञासा
हो कि यहाँ नेपालमा उत्पादन हुँदै गरेको वैज्ञानिकहरूलाई अन्य चाहिँ त्योभन्दा माथि चाहिँ
15 वाटको मेगा बिजुली उत्पादन गर्ने भनेको होइन, कहाँ गर्ने त? स्वामित्व के किन हामीले जब सुरु गर्छौँ नि यो सानोतिर नगर्ने विदेश जान्छ, यो इन्टरनेसनली जान्छ क्या।
कसरी गर्ने?
भोलि यहाँनिर यो समाज अहिले म पो प्रकाश पौडेल भयो त, उहाँ नरेश सेन भयो, उहाँ सेन भयो, म पौडेल भयो भनेपछि अब सेनले अर्को सेन जान्छ, अब फेरि अर्को पनि जोडौँ, पार्टी जोडौँ, अर्को एउटा जनजाति जोडौँ, के जोडौँ भन्ने भने ग्रुप ग्रुप जान्छ भनेपछि यो राष्ट्रव्यापी हुन्छ क्या। यो
सम्भव पनि छैन फेरि त्यसरी।
ठिक छ, अघि प्रकाश भाइले भन्नुहोस् 3 महिनाको प्रोजेक्ट राखौँ भने यो 3 महिना चाहिँ सायद हामीलाई के अरे कम होला जस्तो लाग्छ।
हुँदैन, ऱ्यापिडमा गयो भने कम हुँदैन, कम हुँदैन।
कम हुँदैन,
ऱ्यापिड गयो भने किन एउटै प्रोजेक्टलाई एक वर्षसम्म
धेरै लामो हुँदैन,
लामो भयो भने बिर्सेर मान्छेहरूले त्यो
तपाईँ सुरुमा जति तपाईँ उत्साह हुन्छ नि, उत्साह जति आउँछ नि पहिला त्यसपछि अलिकति गएपछि
चिन्दैनन्
यस्तो हो कि
मोमेन्टम गइहाल्छ क्या।
अनि योबाट हामीले यति 1 करोड नै दिनुपर्ने यो भन्ने त छैन नि, हामी लागे पुगे गरौँ, कति सकिन्छ त्यति गरौँ,
त्यो त त्यही हो नि।
हामीले पढौँ।
होइन, मेरो सोच चाहिँ के भनेदेखि नि, अब यो ठुलै प्रोजेक्ट भएकोले अब धेरै वर्षदेखि चलिरहेको प्रोजेक्ट पनि होइन। अब हामीले यो 3 महिना किन कम हुन्छ भनेर भन्यो भनेदेखि 3 महिनामा हामी प्रिपेयर हुनु, सबै मेन्टली तयार हुनु पनि सायद 1-1.5 महिना त लाग्ला होइन। सबैले महावीर पुनलाई चिनिसकेको छैनौँ। हामीले मिनिमम 1 वर्षको राखौँ होइन। 1 वर्षको मतलब एकछिन,
दुबईमा 1 वर्षसम्म कसैले गर्नै सक्दैन क्या।
मेरो मतलब एकछिन सुन्नु त, 1 वर्षको मेरो मतलब
त्यसकै लागि हिँडिराख्ने पनि हुँदैन।
त्यो मान्छेलाई त्यो हेडेक हुन्छ साँच्चै हो।
होस् कि, तर मेरो कन्सेप्ट चाहिँ सुनिदिनु त एकचोटि। 1 वर्षको के अरे प्रोजेक्ट राख्ने होइन। 1 वर्षको प्रोजेक्टको मतलब हामीले सबै पैसा कलेक्सन गरेर 1 वर्ष पछाडि के अरे बुझाउने होइन। हामी उठ्न थाल्ने चाहिँ प्रत्येक महिना जति जति उठ्छ पठाउने होइन हाम्रो समितिको नामबाट। जो 1 वर्षसम्म चाहिँ के अरे गर्ने, किनभने त 1 वर्षपछि पनि कम्प्लिट हुने प्रोजेक्ट त होइन नि त। यो महावीर पुनले अभियान चलाएको राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ उसको अन्तिमसम्म हामी प्रत्येकले साथ दिनुपर्ने आवश्यकता हुन्छ। अब 3 महिना पछि हाम्रो प्रोजेक्ट कम्प्लिट गरेर उसलाई छोडिदिने होइन नि त। त्यसपछि पनि हामीले उसलाई पछि राख्नु पऱ्यो नि होइन। अब हामीले उठाएर दिएको 3 महिना
उठाइ मात्रै लाने होइन, के गर्ने हो त्यो पनि।
त्यो त अझै मैले बुझेँ, त्यो त सेकेन्ड स्टेप भएन। हामी उठाउने कि नउठाउने भन्ने अहिलेसम्म डिसिजन भएन एउटा कुरा। अनि अर्को कुरा, हामीले 3 महिनामा सपोज हामीले 1 करोड उठाएर पठायौँ, त्यसको अलिकति हामीले त्यो नि हेर्नु पऱ्यो नि, त्यसले उठाएको पैसा के युटिलाइज भएछ भएन, त्यत्तिकै हामी कन्टिन्यू उठाएर 1 वर्ष उठाएर
लाइफ टाइम इन्सुरेन्स पैसा दिएर जस्तो हुन्छ
नि। पहिला 3 महिनामा उठाएर एउटा पठाइसकेपछि त्यसको एउटा फ्रुट पनि हेर्नु पऱ्यो नि।
एउटा कुरा गर्नु छ, हामीले उठाउँ होइन, त्यो नाममा उठाएर चाहिँ त्यो बजेटलाई चाहिँ हस्तान्तरण गर्नुभन्दा चाहिँ के समयलाई चाहिँ त्यसलाई चाहिँ होल्ड गरेर त्यो क्लियर भएपछि त्यो पैसा
होइन, पहिला उठाउने त अर्को
सेकेन्ड स्टेप भइसक्यो।
किन उठाउने होइन, उहाँको पछि 100जना मान्छे छ नि त।
त्यसपछि गभर्नमेन्टले किन पेपरमा मात्रै पैसा दियो त, यो पनि बुझ्नु
उहाँलाई मैले उहाँले 100जना कन्भिन्स गर्नु हुन्न नि त।
त्यो चाहिँ अब हामी आउने फ्राइडे चाहिँ हामी त्यसलाई क्लियर गर्छौँ होइन।
हामीले
क्लियर गर्छौँ। क्लियर गरिसकेपछि चाहिँ उठाउन नउठाउने र हामी कहिले गर्ने भन्ने
हामी
त्यो हो कि पहिला यो फ्राइडे
आउने फ्राइडे महावीर पुन कति बजे यहाँ हामी सबैलाई भन्दा हामी कति बजे यहाँ भेट्न सक्छौँ?
यही टाइम ठिक छ।
आज जस्तो टाइम नहोस्, एउटा फिक्स टाइममा गरेर उहाँ पनि स्ट्यान्ड बाई भएर
त्यो फिक्स टाइम, त्यो त स्ट्यान्ड बाई।
अनि त्यो त यस्तो हो, अब हामीले फ्राइडे भन्यौँ, उहाँलाई स्याटरडे पो मिल्छ कि?
ल यसो गरौँ नि त।
होइन, उहाँले फ्राइडे मिलाउनु पऱ्यो नि त, हाम्रो पनि
अहिले नै तपाईँभन्दा फेरि हामी के अरे कसले होला न, अहिले नै म उहाँलाई फोन गरेर यो आउने फ्राइडे यो टाइममा नेपाल यहाँको 4 बजे टाइम मिल्छ मिल्दैन अहिले नै गर्छु नि त है।
यहाँको 4 बजे
सुन्नुहोस् न।
यस्तो।